दर्शकबिन नमस्कार, मेरो नाम हो पवन परियार। अनेरास्ववियु, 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 तल हेऱ्यो अनेरास्ववियु, माथि हेऱ्यो अनेरास्ववियु, दायाँ हेऱ्यो अनेरास्ववियु, बायाँ हेऱ्यो अनेरास्ववियु, जताततै अनेरास्ववियु अनेरास्ववियु नै छ। यो सहर सहरमा यो फैलिएको यो रोग अब गाउँ गाउँमा पनि छिर्दैछ। अनेरास्ववियु के हो भनेर तपाईँहरूले मलाई परिचय गराउनु पर्दैन। अनेरास्ववियु के हो भनेर तपाईँले मलाई ज्ञान दिन पर्दैन। म सिधै भन्छु, यो अनेरास्ववियु भनेको पार्टीको भातृ सङ्गठन हो। अनेरास्ववियुमा लागेका व्यक्तिहरूले विद्यार्थीको नाउँमा आफ्नो राजनीतिक स्वार्थको लाभ लिन्छन् अनि त्यसपछि यसलाई के भन्छ, यो अनेरास्ववियुले यति असर पारेको छ, यति असर पारेको छ कि आज कुनै पार्टीको आन्दोलन छ भने विद्यार्थीहरूलाई सडकमा उतार्छ अनेरास्ववियुले। आज वकिल पढ्न गएको विद्यार्थी भोलि अनेरास्ववियुको सदस्य भएर निस्किन्छ, पार्टीको झन्डा बोकेर जिन्दाबाद एमाले जिन्दाबाद, माओवादी जिन्दाबाद, काङ्ग्रेस जिन्दाबाद भनेर निस्किन्छ। यस्तो खालको हालत, यस्तो खालको पारा, यस्तो खालको भ्याल हामी हेरिरहनु परेको छ, सहन परेको छ। कतिसम्म सहने, कतिसम्म हेर्ने। हुम्ला जिल्लाको अदानचुली गाउँपालिकाभित्र रहेको चर्चित एउटा क्याम्पस गल्बा बहुमुखी क्याम्पसमा अनेरास्ववियुको सङ्गठन दर्ता भएको रहेछ। राजनीति बुझ्न आवश्यक छ महोदय, तर तपाईँका पार्टीका राजनीतिका एजेन्डाहरू विद्यार्थीले बुझ्न बोक्न आवश्यक छैन। अहिलेको समयमा हेर्ने हो भने आज वकिल स्वतन्त्र भेटिँदैन, एउटा न्यायाधीश स्वतन्त्र भेटिँदैन, एउटा इन्जिनियर स्वतन्त्र भेटिँदैन, एउटा पाइलट स्वतन्त्र भेटिँदैन, एउटा डक्टर स्वतन्त्र भेटिँदैन। आज भेटिन्छन् त केवल पार्टीमा लागेका पार्टीका कार्यकर्ता भएका यिनै इन्जिनियर, डक्टर, पाइलट, वकिलहरू भेटिन्छन्। आज यहाँ स्वतन्त्र कोही छैनन्, स्वतन्त्र कोही छैनन्। आज विद्यालयमा आज यस्तो खालको अवस्था हुँदैछ। गल्बा बहुमुखी क्याम्पसमा पठन पाठन किन ढिलाइ भएको, किन एकदमै बिग्रिँदै गएको क्याम्पसको हालत, किन एकदमै यो यसलाई किन एउटा सही ट्र्याकमा, सही बाटोमा लिन नसकेको किन हो भनेर रोकिएको, किन यो खालको बिग्रिँदै गएको छ गल्बाको बहुमुखी क्याम्पस भनेर सोचिरहेको थियो। अनेरास्ववियुको सङ्गठन दर्ता गर्नको लागि पो रोकिरहेको रहेछ। गल्बा बहुमुखी क्याम्पसमा अनेरास्ववियु सङ्गठन दर्ता भएको विषयमा गल्बा बहुमुखी क्याम्पसका प्रमुख रणसुर रोकायालाई यस विषयमा हामीले फोन गर्छौँ र उहाँले एकचोटि भन्नुहुन्छ, एकचोटि म भिडमा छु, 5 मिनटपछि मलाई कल गर्नुहोला भन्नुहुन्छ।
यसो गरौँ न त, एकैछिन म एउटा उसमा छु होइन, अलिक भिडभाडमा छु, अनि अलि बाद निस्केपछि गरौँ न त 5 मिनटपछि।
हामी त्यसपछि 5 मिनटपछि कल गर्छौँ। हेर्नुहोस्, क्याम्पसमा सङ्गठन दर्ता भइहाल्यो होइन, अब विद्यार्थीले डिजिटल कन्क्लेभ जस्ता कुराहरू छिट्टै सुविधा पाइहाल्ने भए। यो त एकदम खुसीको कुरा सुनाउनु भयो नि सर।
हजुर, अब सङ्गठन दर्ता गर्ने कुरा अब टियुको सोभी निर्वाचनको कार्यतालिका अनुसार हिजो 3 बजेसम्म थियो क्या, त्यही अनुसारको सङ्गठन दर्ता भयो हो। अरू काम कुरो कार्यतालिका अनुसार अगाडि बढ्छ।
पठन पाठन र भर्ना रोक्नुको कारण सङ्गठन विस्तार मात्र हो भने नेकपा एमाले, माओवादी र काङ्ग्रेसका पार्टी कार्यालय विस्तार प्राथमिकतामा बनेको देखिन्छ। यसरी शिक्षालाई ओझेलमा पार्दा साँच्चै नै शिक्षाको गुणस्तर वृद्धि हुन्छ त सर?
क्याम्पस लेभलमा अब राजनीति भन्ने कुरा त अब देशैभरि अब यो सोभी निर्वाचन भन्ने एउटा गल्बा बहुमुखी क्याम्पस मात्र नभएर देशैभरिको भएको कारणले गर्दा दर्ता अब सोभी निर्वाचन गर्ने प्रक्रिया हो। पठन पाठन बिचमा भर्ना रोकिएको भन्ने एउटा विविध कारण थियो। अस्ति पुसमा बसेको मिटिङले अब पुनः सञ्चालन गर्ने भनेर औपचारिक रूपमा क्याम्पस रिन्यूदेखि लिएर सबै काम प्रक्रिया अगाडि बढिरहेछ त।
के कारणले रोकिएको थियो भर्ना चाहिँ?
भर्ना चाहिँ अब आर्थिक मन्दीदेखि लिएर मेन कारण त अब एउटा गल्बा बहुमुखी क्याम्पस मात्र नभएर देशका अधिकांश क्याम्पसहरू त आर्थिक मन्दीले गर्दा स्थगित छन् क्यारे। अब नयाँ तरिकाले अगाडि बढ्ने भन्ने कुरो सहमतिका साथ अगाडि बढ्या हो।
जसरी बाहिर जसरी भनिन्छ अनेरास्ववियुले विद्यालयको लागि एक खालको हित गर्छ भनेर जसरी सुनिन्छ, तर पनि यसले विद्यालयमा पनि जुन खालको एउटा विद्यार्थी विद्यार्थीबीच हानाहानका स्थिति पनि गराउँछ, विभिन्न विवादहरू इगो थाप्ने विषयहरू पनि आउँछन्, त्यो यो पार्टीको यो पार्टी भन्ने खालका। विद्यालयमा राजनीति यो आवश्यक छ र सर? खासमा यो जति बाहिर जति छ नि अनेरास्ववियुले जे भन्छ नि, यसको त दुईवटा दाँत छ नि, बाहिर एउटा देखाउँछ, भित्र एउटा दाँत छ। अनि गाउँ गाउँमा पनि
यो अनेरास्ववियु भन्दा पनि अब
यो त पार्टीको भातृ सङ्गठन हो भनेर त भन्दा त फरक नपर्ला नि सर अनेरास्ववियु त।
यसो हो, अनेरास्ववियु मात्र नभएर हाम्रो क्याम्पसमा 4वटा सङ्गठनहरू दर्ता भएको हुन् होइन, यो निर्वाचनको लागि मात्रै। अब त्यो चारवटा दलमध्ये चारवटा सङ्गठनहरूमध्येको अखिल क्रान्तिकारी अनि अनेरास्ववियु दुईवटा रहेछ होइन, अनि एउटा नेविसङ्घ गरेर 4वटा दर्ता भए हुन्। अब कसले हित गर्ने, कसले अब गर्ने, विद्यालय अब क्याम्पसमा राजनीति पसाल्ने कि नपसाल्ने भन्ने त अब त्यो यो राज्यको नीतिमा भर पर्ने कुरा हो।
भनेपछि राज्यले जे गर्यो त्यो तपाईँले त्यो लागू गर्नुहुन्छ।
यसो हो, अब चलेकै त राज्यको नीति अनुसार चल्या त हो कि त भनेको देशभरिको टियुमा
यसले हित गर्छ, यसले हित त गर्दैन नि सर, यसले त हित त कहाँ हित गर्छ? तपाईँ आफैले एउटा क्याम्पस प्रमुख भएको कारणले तपाईँ एउटा क्याम्पस प्रमुखले क्याम्पस चलाउन सक्नुहुन्न, तपाईँको त्यो हैसियत हुन्न?
यसो हो नि त, अब chain of command र नीतिगत तरिकाले चल्दाखेरि त संविधान हामीले बनायो होइन क्यारे होइन, अब विभिन्न यो शिक्षा ऐनहरू हामीले बनायो होइन क्यारे, अब राज्यले बनायो। अब यहाँ कार्यान्वयन, अब हामी त कार्यान्वयन गर्ने पाटोमा मात्रै त हो।
विद्यार्थीले पढ्ने कि राजनीति गर्ने सर?
अब त्यो क्वेसन मलाई भन्दा पनि अब त्रिभुवन युनिभर्सिटीको अब भिसीलाई नै क्वेसन गर्दा राम्रो होला।
होइन, हजुरले निर्णय गर्न सक्नुहुन्न। यो विद्यार्थीले अब आफ्नो जसरी गल्बा बहुमुखी क्याम्पसमा छिर्दैछ, यो विषयमा अलिकति तपाईँले त केही तपाईँले त त्यो विषयमा त बोल्न सक्नुहुन्छ नि सर। यो विद्यालयले राजनीति गर्ने कि पढ्ने कि? अब त गाउँ गाउँमा पनि छिर्न थाल्यो, अब त सहर सहरमा अब एउटा पार्टीको कार्यक्रम भयो, आन्दोलन भयो भने विद्यार्थी नै सडकमा उतार्ने जुन खालको यहाँ त दृश्य देखिन्छ।
यसो हो, यो प्रक्रियालाई मैले रोकिदिएँ भने फेरि अब दल दर्ता गर्न पाउनुपर्छ भने आन्दोलन गर्ने होला नि क्यारे होइन।
भनेपछि तपाईँलाई आन्दोलनको डर लागेको?
त्योभन्दा त अब यसो हो, सिमीको अब हुम्लाकै पनि 3वटा क्याम्पस हुन् होइन।
हजुर।
अब यो हाम्रो अब सरकार हाम्रो पनि एक खालको समन्वय भयो, गर्ने कि नगर्ने भन्ने कुरो भयो होइन। अब राज्यको नीति अनुसार सोभियत निर्वाचन आइरहेछ भदौ 5 गते, अब माथिबाट स्थगित भने स्थगित गर्ने हो होइन। अब होइन, अब माथिबाटै गर्ने भनेपछि त अब गर्नु परिगयो त।
शिक्षालय बन्द गरेर सङ्गठनको विस्तारमै ध्यान दिने हो भने शिक्षाको स्तर कहिले माथि उठ्ला त?
सङ्गठन विस्तार हामीले गर्दैन, सङ्गठन विस्तार अब पार्टीका निकटहरूले गर्ने हुन् होइन। हामीले त अब के हो भन्दाखेरि एउटा कार्यतालिका अनुसार उसमा सङ्गठन दर्ता मात्र गरिदिए विस्तार होइन।
अबका पुस्ताले केबाट ज्ञान लिने त? यस्तै यस्तै यो अब के भन्ने, अब शिक्षा सङ्गठनहरू यस्तै महत्त्वपूर्ण हुन थालेपछि।
त्यो त अहिलेको आवश्यकता अनुसार अब एउटा व्यवस्था अनुसार अगाडि नबढ्ने भनेपछि त राज्यले नै व्यवस्था गर्ने होइन। अब यो शिक्षामा राजनीति नै नपसाल्ने भनेर यो त क्याम्पसमा त एउटा कुरो भयो होइन। अब केही समय त तल प्लस टूमा पनि अब सङ्गठन विस्तार गरेको देखियो होइन। अनि तल अब स्कुल लेभलमा पनि अब सङ्गठन विस्तार गरेको देखियो होइन। मेन कुरो तलबाट सुधार गर्दा गर्दै गयो भने होइन, अब यो बाटो त सुधार्न सकिन्छ त, सुधार्ने हो। तर
तपाईँहरूले होइन, यो राज्यले यसरी अन्यराष्ट्रिय विद्यालयमा शिक्षा के राजनीति छिराउँदैछ, यो गलत भयो भनेर तपाईँहरूले पनि आन्दोलन गर्न सक्नुहुन्न?
यसो हो, एउटा क्याम्पसले मात्रै यो गर्न अन्जायत छ भन्ने भनेपछि कसैले सुन्ला र?
त्यसरी त बुझिन्छ नि, त्यसरी त त्यहाँका शिक्षकहरू पनि माओवादीका रहेछन्, एमालेका रहेछन्, काङ्ग्रेसका रहेछन्, त्यसरी चुप लागेर बस्दो रहेछन् भनेर त प्रष्ट बुझिन्छ नि सर यो हिसाबले त।
अब यो राज्यको नीतिगत कुरा हो। अब नीतिगत कुरामा यो हुनुपर्छ भन्ने कुरा हामीले अब त्यो भन्ने चाहिँ ऊ प्रसङ्ग रहँदैन।
अब कस्तो हुन्छ त गल्बा बहुमुखी क्याम्पसको भविष्य तपाईँले देखेअनुसार कसरी जान्छ, के छ? अहिलेसम्म एकदम जसरी लथालिङ्ग भएको पनि सुनिन्थ्यो, राम्रोसँग पठन पाठन भएको पनि अवस्था थिएन भन्ने सुनिन्थ्यो, यो अहिले कतिको के हुँदैछ?
अब त्यही त हो त, यहाँको सरकारवाला सबै होइन, अब स्थानीय सरकार, अब प्रदेश सरकार होइन, अब त्यो सबै यहाँको अब क्याम्पससँग सरकार राख्ने सबैले होइन अब चलाउनु पर्छ होइन। अब राम्रो तरिकाले सोच्नुपर्छ, पुरानो ढङ्गले भन्दा पनि अब नयाँ आवश्यकता अनुसारको अगाडि बढ्नुपर्छ भन्ने गरेपछि नचल्ने भन्ने कुरो छैन नि।
हजुर, त्यो सङ्गठन दर्ता गर्दिनँ भनेपछि आन्दोलन हुन्छ भन्ने तपाईँलाई ठुलो डर छ।
यसो होइन त फेरि अब कुरो के हो भन्दाखेरिमा अब देशभरिका सबै क्याम्पसमा दर्ता हुने होइन, यहाँ किन नहुने भन्ने कुरा पनि त रहला नि त। त्यो राज्यको नीति अन्तर्गतकै कुरा हो होइन। अब त्यो माथिबाट नै अब नगर्ने शिक्षामा अब मानव राजनीति अब नगर्ने, अब त्यो राजनीति गर्न हुन्न भन्ने सिस्टम आयो भने त यहाँ गर्न त आवश्यक छैन नि।
निर्णय माथिबाटै हो, यो नियम हामीले माथिकै मान्नुपर्छ, माथिकै मान्नुपर्छ। माथि जे छ, माथि माथि भनेका को छन्? ती टाउकेहरू छन्। माथिकाले निर्णय के गर्छन्, माथिकाले गरेका निर्णयहरूकाले कति असर परेको छ भन्ने विषयमा तपाईँलाई थाहा नै छ कतिको असर परेको छ। रणेश्वर रोकायालाई यति डर रहेछ, यति डर रहेछ कि तपाईँले यो पनि डर मानेको भए हुन्थ्यो कि विद्यालयमा शिक्षालयमा राजनीति छिर्दैछ, क्याम्पसमा राजनीति छिर्दैछ, यसकारण विद्यार्थीको जिन्दगी कहाँ जाँदैछ, यसले कतिको असर पार्छ, यो डर पनि तपाईँले मान्नु पर्थ्यो। किन डराएको आन्दोलन गर्नको लागि? यो निर्णय राम्रो छैन, राम्रो निर्णयलाई स्वीकार गर्न सबैले पर्छ, तर नराम्रो निर्णयलाई, यस्ता निर्णयहरू हामी स्वीकार्दैनौँ, शिक्षालयमा राजनीति छिराउँदैनौँ भन्ने खालको विषय लिएर तपाईँहरू किन आन्दोलन गर्न तपाईँहरूलाई आँट आउँदैन? आँट आउँछ पनि कसरी? आँट आउँछ पनि कसरी? यहाँ शिक्षक नै माओवादी, एमाले, काङ्ग्रेस अहिले हुँदा हुँदा नयाँ दलहरूका पनि शिक्षकहरू बिस्तारै पछि पछि देखिँदै जालान्। अब के भन्ने, यस्तै छ नेपाल, बेच्दै छ नेपाल, नेताहरू मिलेर बेच्दैछन् नेपाल, शिक्षालयको हाल बेहाल छ नेपाल, के भन्ने? राष्ट्रिय कमिटीका हुम्लाका अध्यक्ष रहेका दिनेश पाण्डेलाई यस विषयमा हामी सम्पर्क गर्नका लागि उहाँलाई सम्पर्क गर्छौँ।
तपाईले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन।
डायल गर्नुभएको नम्बरमा।
हामी जुन विषय उठ्छ त्यस विषयमा हामी एउटा स्वतन्त्र हैसियतले स्वतन्त्र पत्रकारिता गर्ने व्यक्तिको र विकास पत्रकारिता गर्ने व्यक्तिको हैसियतले म भन्न चाहन्छु, म जुनसुकै पनि जुनसुकै मुद्दा समाजलाई असर पार्छ भने त्यसको विषयमा म हर समय म तयार छु र यो समयमा पनि म तयार नै छु। यसो भन्दै गर्दाखेरि अब एमालेका, काङ्ग्रेसका, माओवादीका केही कार्यकर्ताहरूले तल यसो सामाजिक सञ्जालमा कमेन्ट गर्न थाल्छन्। म भन्छु उनीहरूको सोचाइको लेभल नै त्यहीँसम्म छ, उनीहरूको निर्णय गर्ने क्षमता नै आफूसँग छैन, उनी अरूकै रिमोट कन्ट्रोलमा छन्। उनीहरूसँग म के बोल्दै बोल्दिनँ, उनी अरूकै रिमोट कन्ट्रोलमा हुन्। अब त यसो अब गाउँ गाउँमा पनि टोले गुन्डाहरू बोक्न थाल्ने भइसक्यो, वडा अध्यक्ष समेत पनि टोले गुन्डाहरू बोक्न थाले, लाजै लागेर आउँछ, वाक्क दिक्क लागेर नै आउँछ यस्तै विषयहरू देख्दाखेरि। यी र यस्तै विषयवस्तुको साथमा फेरि पनि उपस्थित हुने बाचा राख्दै अहिले भने म पवन परियार बिदा हुन चाहन्छु। नमस्कार।